मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल हाउसफुल अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ। सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले एकचोटि कान्छी हेरेर कमेन्ट्स गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, thank you, thank you.
बाहिर उताबाट लग न।
म यताबाट
यताबाट जाँदा पनि देख्नु
पहिरो आयो, पहिरो ल।
सबैलाई thank you, thank you, thank you. यहाँहरू सबैलाई thank you. Sorry, म आज अलिक इमोसनल भएँ, सरी। अगेन मैले शिवरिङ्गी सरलाई मिस गरेँ, आकाश सरलाई। शिवरिङ्गी सर नभएर पनि खड्किन्छु कहाँ भेटेपछि मलाई ठुलो सपना थियो यस्तो लभ स्टोरी बनाउने र आज आकाश सरले दादाको अनि शिवरिङ्गी सरको एउटा छाया र उहाँहरूको आशीर्वादले यति राम्रो काम गरिदिनु भयो। इन्डस्ट्रीले अर्को राम्रो डिरेक्टर पाउनुभयो जस्तो फिल भयो र इन्टायर टिमलाई thank you. सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ, न म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ। एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मेरो मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद, thank you. आज म धेरै बोल्न सक्दिनँ। Thank you so much, thank you, thank you, thank you.
दिदीको आँखा रसाइरहेछ,
नमस्ते।
आँखा रसाइरहेछ।
मेरो रिजल्ट आज आयो। सबैले यति धेरै माया दिनुभयो कि मैले सम्हाल्नै गाह्रो भइरहेछ। म रातभरि सुतेको पनि थिइनँ। अनि अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरूले सबैले हेरिदिनु भयो नि, मैले सोचेभन्दा धेरै माया पाएँ कि। अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ। मैले शिवरिङ्गी सरलाई एकदम मिस गरेँ। म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै अप्रिसिएट गरिदिनु भयो। त्यो क्यारेक्टरमा मैले कान्छी भन्ने बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ। Thank you.
दया दाई सानो सानो कुरा पनि यस्तो मजाले निभाउनु भएको छ होइन, क्यारेक्टरमा बसेर कतिको गाह्रो भयो, कतिको समय
हुनुभयो।
एकदम राम्रो हेरेको छैन। यस्तो मुभी त नेपाली मुभी पनि यति राम्रो बन्दो रहेछ होइन, एकदमै राम्रो छ। दिदीको त पहिला जुन कहाँ भेटिएलाको मुभी थियो नि, त्यहाँबाट अहिलेसम्म आउँदा सुटिङमा यति इन्टायर चेन्ज भएको छ एक्टिङमा, दर्शकले हेरेपछि थाहा पाउनुहुन्छ।
विनोदजी, विनोदजी, कस्तो लाग्यो विनोदजी दर्शकसँग हेर्नु बस्दा
हजुर,
कस्तो लाग्यो?
एकदमै राम्रै लाग्यो। अब आफ्नो पार्ट चाहिँ अलिकति हेर्दा नर्भस हुँदो रहेछ होइन, त्यो एकदम राम्रो छ।
हजुर।
आफ्नो पार्ट चाहिँ हेर्दा अलिक नर्भस भइरहेको थियो, लाज लागिरहेको थियो।
अब कतिको डराउला अडियन्स विनोदसँग होइन?
त्यो चाहिँ खै मलाई लास्टमा मारेर पुरा क्ल्याप आइरहेको थियो होइन। जस मैले पर्फर्म राम्रै गरेँ होला, त्यही भएर त्यो खुसी लागिरहेछ, राम्रो फिडब्याक पाइरहेछ।
अनि अब दर्शकलाई के छ भन्नुपर्ने? अब
दर्शकलाई भन्ने त्यही हो, अब सानो समय निकालेर आफ्नो घर छेउको हलमा गएर मुभी हेरिदिनुहोस्, राम्रो बनाएको छ। अनि आफ्नो आफन्तहरूलाई पनि देखाउनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
लागेको छ तपाईँलाई एकैछिनमा?
कान्छीले विनोद,
कस्तो लाग्यो फिल्म? तपाईँको आफ्नो पार्टहरू जुन हेर्दाखेरि होइन, अलिक भिलेन टाइपले देख्नुहुन्छ, हल्का जहाँ पनि भिलेनै बनिरहेको हुनुहुन्छ होइन मुभीमा, कस्तो लाग्यो?
अब भिलेन नै हो म होइन। मेरो पार्ट चाहिँ मलाई हेर्दा नि अब आफूलाई कस्तो अड लाग्दो रहेछ क्या, म पसिनै पसिना भइरहेको थिएँ, ला कस्तो भन्ने हो, कस्तो फिडब्याक दिने हो भन्ने क्या। तर कतिजनाले भेट्नुभयो, एकदम राम्रो फिडब्याक दिनुभयो।
कान्छीबाट विनोदको लाइफमा युटर्न आउँछ, युटर्न?
कस्तो आशा गर्नुभयो तपाईँले यो मुभी हेरेर कतिको सफलता हासिल गर्छ जस्तो लाग्यो?
सफलता त्यो चाहिँ दर्शकमा भर पर्छ। जस्तै मैले मेरो काम, मेरो पार्टमा मैले काम गर्छु होइन,
एक खुड्किलो पार गर्ला यो चलचित्र विनोदको जीवनमा।
आशा गरौँ।
हजुर,
अहिले जतिजनाले फिडब्याक दिनुभएको छ,
स्ट्रङ पार्ट देखिएको छ मुभीमा होइन? हजुर,
हेरौँ, यो त जनता जनार्दन भन्छ क्या, उहाँहरूले मन पराइदिनु भएन मैले काम पाइराख्ने हो, उहाँहरूले मन पराउनु भएन भने त मेकरले पनि मलाई
विनोदलाई चाहिँ कस्तो लाग्यो आफ्नो एक्टिङहरू हुन्छ नि, अब भिलेनमा सोच्छ कि हिरोमा जान्छ जस्तो लाग्यो?
होइन, मैले हिरो पनि खेलेको छु, भिलेन पनि खेलेको छु, तर यो डिफ्रेन्ट क्यारेक्टर मजा आइरहेको छ, मजा दुइटैमै छ।
मजा केमा आउँदो रहेछ? मजा चाहिँ केमा आउँदो रहेछ?
हिरो हुँदा हिरोइनसँग रोमान्स गर्न पाउने, गीत सित होइन, भिलेन हुँदाखेरि त्यो एउटा इमोसन टच गर्दा गर्दै बिचमा त्यो एउटा उता यताउता गर्ने त्यो अर्कै खालको पार्ट, डिफ्रेन्ट पार्ट र अर्कै मजा आउँदो रहेछ।
Thank you. Harka Bahadur दाई हुनुहुन्छ यतिखेर हामीसँग होइन, दाई कस्तो लाग्यो फिल्म?
आर्यन कस्तो, आर्यनलाई कस्तो लाग्यो फिल्म?
अर्कोलाई
Very good film, very good film. यहाँ हुनुहुन्छ कलाकार होइन, fantastic job man, fantastic job,
आर्यनलाई कस्तो लाग्यो कान्छी?
एकदम राम्रो।
के आशा गर्नु भएको थियो र के पाउनुभयो कान्छीबाट?
वेल, मैले एकदमै एक्सपेक्टेसन गरेको थिएँ सिनेमाबाट, because एउटा ह्युज टिम थियो, सेलिब्रिटीको कमब्याक, दाइजी हुनुहुन्छ, अनि त्यसपछि डाइरेक्टर आकाश अधिकारी हुनुहुन्छ, मेरो काका पनि हुनुहुन्छ उहाँ होइन, एन्ड एउटा राम्रो टिम भएर बनाउनु भएको छ, एउटा राम्रो सिनेमा होला भन्ने एक्सपेक्टेसन लिएर आएको थिएँ र त्यही लिएर बाहिर
तपाईँलाई कुनै पनि फिल्मबाट हेरी चित्त बुझ्दैन, कान्छीबाट कोही केही
कुन पार्ट? ओके, कुन पार्टले छोयो होला आर्यनलाई बढी?
इमोसनल भएको थिएँ। एक्चुली सेकेन्ड हाफ पछाडि इमोसन सिरियस छ सिनेमा होइन, एभ्रिथिङले
हर्कबहादुर परियार दाइलाई मैले सोधेँ होइन, त्यो फिल्मको पार्ट हेर्दाखेरि तपाईँको आफ्नो सिन हेर्दाखेरि कतिको इमोसनल हुनुभयो? तपाईँको नामै चेन्ज गरिदिएँ।
डेफिनेटली मेरो नाम चाहिँ आशा।
अब हर्के भनेर कतिको चिन्ला फिल्मबाट? सायद मेबी
सायद चिन्नुहुन्छ होला।
फिल्मको क्यारेक्टरबाट जस्टिफाई गर्ने चलन पनि छ होइन?
मलाई राम्रो लाग्यो, सबैभन्दा राम्रो चाहिँ अब मजाले काम गर्नुभएको छ।
आकाशजी पनि हुनुहुन्छ।
फिल्म हेर्दाखेरि म फ्यामिलीसँग मजाले बसेर हेर्न सक्छु जस्तो लाग्यो होइन। अनि म मेरो फ्यामिलीलाई लिएर आएर देख्नु चाहिँ त्यो फिल्म चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो।
फिल्म हेर्दा तपाईँ आफै रुनुभयो कि भएन?
4-5 ठाउँमा रोएँ, अब छेउमा चाहिँ अब हिरो बसिरहेको छ, रोएको रोइछु त्यस्तै।
र यतिखेर हामीसँग दयाहाङ दाई पनि हुनुहुन्छ होइन, फिल्मको अब हिरो दाईलाई स्वागत छ।
आफूले बनाएको कति युवतीहरू रुँदै हुनुहुन्थ्यो।
कडा कलाकार देखिएको छ दाइलाई, सबै डिफ्रेन्ट लभ, स्ट्रङ लभ पनि देखिएको छ।
हिजोसम्म सिनेमा मेरो थियो, आजबाट दर्शकको हो। र जुन कथा विषयवस्तु मैले सिनेमा बनाएको थिएँ, त्यो मैले जुन सोचेको थिएँ, जहाँ मैले रुवाउँछु भन्दा रुवाउन सकेँ कि सकेन, हँसाउँछु भन्दा हँसाउन सकेँ सकिनँ, प्रेमको कुरा गर्दाखेरि म माथि बितेको हो भन्ने सोच्नुहुन्छ कि सोच्नुहुन्न भन्ने, त्यही किसिमले आज दर्शकले जुन रियाक्ट गर्नुभयो, म एकदमै खुसी छु।
कस्तो रह्यो फिल्म हेरेर? हेर्नुभयो तपाईँले होइन? हेर्नु भएन? हेर्नुभयो, कस्तो भयो? हजुर, अरू फिल्मभन्दा के फरक रहेछ?
चारैतिरबाट म्यासेज आइरहेछ, सोमाथि सो बढिरहेछ। हामीले गरेको मेहनतको फल यही हो।
दाइलाई चाहिँ कुन चाहिँ पार्ट मन पर्यो? तपाईँले अहिले गर्नुभएको पार्टहरूमध्ये हुन्छ नि, यो पार्ट चाहिँ मलाई एकदमै मन छोयो भन्नुहुन्छ नि त्यो आफ्नै मुभी हेरेर।
त्यस कारणले म सम्पूर्ण मेरो इन्टायर टिम, मेरो कलाकार, मेरो जति पनि टेक्निसियनहरू हुनुहुन्छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। यही दिनको पर्खाइ थियो, आजबाट म निश्चित
कान्छी टूको सङ्केत जस्तो छ नि लास्टमा, के हो?
यहाँलाई स्वागत छ।
भाग।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो,
कुन पार्ट?
मलाई लास्टको पार्ट चाहिँ एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
चाहिँ राम्रो, सेकेन्डमा दायाँ
कस्तो लाग्यो?
रमाइलो लाग्यो एकदमै धेरै होइन।
टिमलाई के भन्नुहुन्छ?
फिल्म जस्तो सोचेको थियो हामीले त्यस्तै बनाएको छ।
टू आउँछ
दया र श्वेताको अभिनय कस्तो
बिस्तारै हेरेर एकदमै इन्जोय गर्नु
दर्शकलाई
दर्शकसँगै बसेर हेर्दाखेरि चाहिँ होइन कस्तो प्रकारको रिभ्यू पाउनुभयो दर्शकको?
हेरेर एकदमै खुसी लाग्यो। हामीले जुन कन्टेन्ट बोकेर जस्तो फिल्म सोचेको थियो त्यही नै बनाएको छ, त्यही नै उद्देश्य अडियन्सले पक्कै पनि
भनेपछि घरमा गएर फ्यामिलीलाई पठाउनुहुन्छ?
होइन, फिल्म पनि सँगै बसेर हेर्नुभयो?
इन्जोय गर्नुहुन्छ।
यहाँलाई स्वागत छ।
पक्कै पनि म दया दाईको पहिलेदेखि नै ठुलो फ्यान हो होइन।
हजुर, यहाँले नचाउनु भएको क्यारेक्टरहरू आज फिल्ममा नाच्नु भएको छ, कस्तो लाग्यो
उहाँ रुँदाखेरि
हामीसँग डिरेक्टर हुनुहुन्छ
स्क्रिनमा हेर्दा?
मलाई नै छुन्छ एकदमै।
कान्छी चलचित्रका।
दया दाई रुँदा, कान्छी
कस्तो लाग्यो?
हजुर।
कस्तो लाग्यो दाइलाई?
ओके,
सिनेमामा मैले भन्ने कथा विषयवस्तु
कन्ट्रोल गर्नुपर्छ।
हजुर, श्वेतालाई के भन्नुहुन्छ?
क्रू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले फिल्म माथि आज पहिलो दिन हो, सिनेमाको सो बढेको बढेको छ, यही नै हाम्रो सफलता हो।
राम्रो छ,
सोको कुरा गरौँ, सो कतिको पाएको छ कान्छीले?
उज्जवलजी, कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
रुनु भयो कि भएन?
तपाईँलाई कस्तो लाग्यो स्क्रिनमा हेर्दा?
मलाई एकदमै राम्रो लाग्यो। जुन तरिकाले हामीले सोचेको थियो जस्तो फिल्म बनाउने होइन, आकाश सरले, बसन्त सरले जुन मेहनत हामीले गरेको थियो, मेहनत आज पर्दामा देखियो होइन। र सबैजनाले छेउछाउमा बसेको सबैजना रुँदै हुनुहुन्थ्यो, हाँस्दै हुनुहुन्थ्यो।
हामीसँग हुनुहुन्छ।
त्यो रेस्पोन्स, त्यो एक्साइटमेन्ट देखेर अडियन्सको हामी सबै खुसी छौँ।
कस्तो लाग्यो हजुरलाई फिल्म कान्छी?
नचाहेको पार्ट सबैले मन पराउनु भएको थियो होइन, यहाँ अब स्क्रिनमा तपाईँले
जे जुन लक्ष्य लिएर हामीले फिल्म बनाएको थियौँ त्यो लक्ष्यमा हामी साकार भयौँ।
आफूले गरेको क्यारेक्टरमाथि जज गर्नुभयो, मतलब सेटिस्फाइड हुनुहुन्छ
सबैले मन पराउनु भएको थियो। फिल्म हेरेर
तपाईँलाई आफूले गरेको
आफूले गरेको अभिनयमा?
हजुर, एकदमै सेटिस्फाई छु।
कोरियोग्राफी जुन फिल्म हेर्नुभयो कस्तो लाग्यो?
जुन लेभलबाट जुन तरिकाले स्पेस पाएको थियो, जति मैले पाएको थिएँ त्यो कुरा मैले डेलिभर गर्न सकेको छु, खुसी छु म एकदमै।
कस्तो आशा गर्नुभएको थियो नि, कस्तो पाउनुभयो?
टिमवर्क कस्तो छ?
टिमवर्क अभियसली एकदमै राम्रो छ हाम्रो टिममा होइन। अब हिस्ट्री बोकेको पिपलहरू हाम्रो फिल्ममा हुनुहुन्छ, जस्तै बसन्त सर 75 इयर्स होइन, त्यो टाइममा त्यो डाँडामा गएर फिल्म सुट गर्नु आफैमा च्यालेन्ज थियो। उहाँले त्यो काम पनि पुरा एकदमै त्यो एज बारले नछेकिकन आफ्नो त्यो जोस जागर, यो 75 इयर्सको जोस जागर लिएर जुन कामहरू गरेको छ, हाम्रो जुन पोर्ट्रे गरेको छ, हाम्रो फिल्मले जुन मोटिभ लिएर गरेको छ, सबै सक्सेस भएको छ। खुसी छौँ हामी एकदमै।
भुटानमा 40 देखि 45 दिनसम्म रहनु भएको त्यो मेहनत देखियो फिल्ममा?
एकदमै देखियो। कस्तो लाग्यो तपाईँलाई? एकदमै देखियो, एकदमै राम्रो भएको छ।
Thank you so much.
Thank you.
सुन न, दिदी त बोल्न सक्नुहुन्न कि धेरै, सबैजना एकैचोटि गरेर तल गरौँ ल। सबैजना तल हिँडौँ होइन, तल गएर एकैचोटि आऊ सबैजना तल।
बिगिनिङमा मेन हेर्नु पर्थ्यो थियो, तर आकाश सरले त्यो सबै फुलफिल गरिदिन्थ्यो। अर्को एउटा सफल डिरेक्टरको जन्म भएको जस्तो फिल भयो र फर्स्ट टाइम कहिले पनि त्यसरी हेरेको थिइनँ। आज आफ्नै मुभी हेरेर सरप्राइज भएँ। दर्शकको राम्रो प्रतिक्रिया पाएँ, सबै हल हाउसफुल भयो भन्ने न्युज आयो। Thank you सबै यहाँहरूलाई।
अनि जस्तो फिल्म हेरिरहँदाखेरि दिदी कतिको इमोसनल हुनुभयो होइन?
हाँस्नु पनि एकदम हाँसेँ, रुन पनि मलाई कन्ट्रोल भएन। मैले मेरो म हो भन्ने कुरा बिर्सेँ। त्यहाँ मैले कान्छीलाई हेरेँ, यहाँहरू रोइराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ, यहाँहरू हाँसिराख्नु भएको थियो, ताली बजाइराख्नु भएको थियो। सो सोचेकै थिइनँ कि सोचेको भन्दा राम्रो रेस्पोन्स पाएँ।
कस्तो लाग्यो मनिष?
दामी।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
नेपाली इन्डस्ट्रीको नेक्स्ट लेभल।
हजुरलाई कस्तो लाग्यो?
इन्डस्ट्री खान्छ खान्छ।
दिपेन दाई कस्तो लाग्यो? विशाल चौधरी कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? मनोज दाई कस्तो लाग्यो? प्रभु दाई?
फिल्मको कुन चाहिँ पार्ट मन पर्यो?
एकदम हिरो हिरोइनको पार्ट मन पर्यो। जीवनमा भोगेपछि त्यही यादहरू।
टिपिकल नेपाली मुभी हो यो।
दिदी फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
दिदी फिल्म कस्तो लाग्यो? आमालाई कस्तो लाग्यो? कुन चाहिँ पार्ट मन पर्यो? कस्तो लाग्यो?
राम्रो राम्रो, एकदम। कान्छीको पार्ट एकदम, कान्छीको पार्ट धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो टिपिकल नेपाली फिल्म होइन, फुल फ्यामिली इन्टरटेनिङ फिल्म।
कस्तो लाग्यो फिल्म? कतिको सफलता?
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कुन चाहिँ पार्ट मन पर्यो मुभीको?